या त तिमी नायकको रूपमा मर, या त आफूलाई खलनायक बनेको हेर्न जीवित रहु। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न। म यो देशलाई सही दिशामा नपुर्याएसम्म विश्राम लिने छैन। तपाईहरूले मलाई आज कुन रूपमा देख्नुहुन्छ, यो तपाईहरूको स्वतन्त्रता र अधिकारको कुरा हो। तर मेरो अभावमा मेरो उपस्थितिको महसुस तब हुनेछ जब तपाईहरूले मैले कोरेका परिवर्तनहरूलाई भोग्नुहुनेछ। म हार मान्न तयार छैन, किनकि मेरो काम अझै सकिएको छैन। म नयाँ विचारहरूका लागि सधैँ खुला छु। म नयाँ पुस्तालाई स्वागत गर्दछु र नयाँपनलाई आत्मसात गर्न तयार छु। तर एउटा कुरा याद राख्नुहोस्, हरेक चम्किलो चिज हिरा हुँदैन। आजको यो डिजिटल युगमा सामाजिक सञ्जालका भ्रमहरूले तपाईहरूलाई बहकाउन सक्छन्। कसैले तपाईहरूलाई सानो महसुस गराउन नदिनुहोस्। म यहाँ तपाईहरूसँग भोट माग्न आएको होइन। म त तपाईहरूलाई स्वतन्त्र चिन्तनको लागि अपिल गर्न आएको हुँ।